5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गर्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ।
हुन सक्छ होइन, तिमीहरू बर्बाद भइसक्यौ। तिमीहरूलाई बर्बाद भएर रोडमा आएर नाङ्गै कट्टु काँधमा लगाएर हिँडेको हेर्न मन छ हामी नेपाली जनताहरूलाई। अनि हामी सबैजना मिल्यौँ भने 1 लाख 1.5 लाख 2 लाख जनताहरू ल्याएर उल्ट्याउन सकिँदैन त? अरे उल्ट्याउन त यी तिमीहरूले जसरी मदन भण्डारीलाई मारेर त्रिशुलीबाट गुल्ट्याएका छौ नि, त्यसरी नै गुल्ट्याउन चाहिँ सकिन्छ। तिमीहरूलाई जनताहरू मिलेर तिमीहरूले जस्तै कुकर्म गर्ने, भोलिको बाटो नसोच्ने हो भने नि तिमीहरूलाई ठाउँको ठाउँ गुल्ट्याउन चाहिँ सकिन्छ। कति भुकेको अझै पनि बर्बाद हुन्छ अरे। तिमीहरूले गरेको कालो करतुतको भण्डाफोर, तिमीहरूको पापको घैला भरिएर फुटेर छताछुल्ल लथालिङ्ग हुन लागिसक्यो। अनि अहिले तिमीहरूको मुटु कलेजो बाहिर निस्केला जस्तो भएर सदनै पछि व्यक्ति नै पछि मान्छे उठाउन सकिँदैन त। तिमीहरू जस्ता अहिले के अरे तिमीहरूको पालामा जस्ता जनताहरू त्यति लाटा छैनन्। तिमीहरूले बोलाउने बित्तिकै दुई चार पैसा दिने बित्तिकै आएर सडकमा रोइलो मचाउनको लागि र यो सरकारलाई उल्ट्याउनको लागि, बुझ्यौ? तिमीहरूले उल्टाउन त परको कुरा, त्यो त धेरै दूरको कुरा हो। तिमीहरूलाई त जनताहरूले चाह्यो भने सेकेन्डमा गुल्टाइदिन सक्छन्। अझै पनि तिमीहरूको धम्की र धमास अझै पनि हटेको छैन। तिमीहरूलाई यति पनि तिमीहरूलाई गिल्टी फिल हुँदैन कि हिजोको दिनमा हामीले कालो करतुत गरेकै भरमा आज चाहिँ हामीलाई जनताहरूले उल्ट्याएर पुरै पिपल पात जस्तो पारेर फर्लक्क बनाइदिए हामीलाई, नाङ्गे झार बनाए हामीलाई, मर्नु न बाँच्नु बनाएका हामीलाई हाम्रै कालो करतुतले गर्दा हो। अब हाम्रो पापको घडा भरिसक्यो, अब फुट्न बाँकी छ। यो फुटेको दिन चाहिँ हामी मर्छौँ, सकिन्छौँ, किनभने दुनियाँको अगाडि मुख देखाएर हिँड्न लायक रहँदैनौँ भन्ने चाहिँ तिमीहरूको खोपडीमा घुस्नुपर्ने हो। हुन त तिमीहरू जस्तो ज्यान मारा हत्याराहरूलाई लाज सरम र धरम भन्ने कुरा त यति पनि छैन होइन। आफैमा ठुलो कुरा गर्ने, आफैमा मैमत्ता हुने तिमीहरू लाज पचेका नमुनाहरू, पृथ्वीको भारहरू तिमीहरू, यो देशको धमिरा किराहरू तिमीहरू।